नमस्ते सबैजनालाई, welcome back to my channel SRB vlog. आज चाहिँ हामी चितवन जाँदैछौँ, काठमाडौँबाट चितवन फर्किँदैछौँ। आज चाहिँ टिकाको दिन, दसैँको दिन। हो, यो भिडियो आउँदासम्म त दसैँ सकिसक्छ होला, जे होस् तपाईँको दसैँ चाहिँ रमाइलो भयो होला। हामी नि भर्खरै चाहिँ टिका थापेर ठुलाबडाको आशीर्वाद लिएर चाहिँ चितवन फर्किँदैछौँ। अब टिकाकै दिन चाहिँ फर्किनु पर्ने भयो कि, बस्न त हुन्थ्यो, के गर्ने, भोलि फेरि चाहिँ चितवनबाट दाङ जानु, त्यही भएर चाहिँ नभ्याउने भएर चाहिँ आज चाहिँ चितवन हिँड्न लाग्यो। अब अहिले चाहिँ लगभग 2 बजे, ठ्याक्कै 2 बज्यो। 2 बजे थानकोटबाट ओह्रालो लाग्दैछौँ। भ्लग चाहिँ फेरि थानकोट आइपुगेपछि चाहिँ म स्टार्ट गरेँ मैले। काठमाडौँ के खिच्नु है, काठमाडौँ जति खिचेँ नि त्यही हो, धुलो धुवा, गाडी गाडी फोहोर। त्यही भएर चाहिँ थानकोटबाट चाहिँ अलिकति भ्यू राम्रो आउँछ अनि प्लस सफा पनि छ, त्यही भएर चाहिँ यहाँबाट चाहिँ स्टार्ट गरेँ मैले। आजको यात्रा चाहिँ जस रमाइलै हुन्छ, किनभने चाहिँ बाइक र प्राइभेट कार बाइकहरू चाहिँ केही गुडेको छैन, सडक पनि खाली खाली छ, त्यही भएर आनन्दले जान पाइन्छ, धुलो पनि त्यति खानु पर्दैन। हुन त बाटो सबै राम्रै छ, त्यो कृष्ण भेगुमा चाहिँ अलिकति पहिरो खस्यो भएर त्यहाँ चाहिँ अलिकति धुलो पनि रहेछ। काठमाडौँमा चाहिँ 2-3 दिन बसियो। अष्टमीको दिन आइएको थियो, नवमीको दिन चाहिँ उता बनेपातिर गइयो, बनेपा घुम्ने गरियो हल्का। घटस्थापनाको दिन चाहिँ एउटा भिडियो रेकर्ड गरेर चाहिँ मोटो भ्लग बनाएको थिएँ मैले, फर्स्ट मोटो भ्लग घटस्थापना दिनको चाहिँ। त्यसको 2-3 दिन पछाडि चाहिँ भिडियो चाहिँ अपलोड गरेको थिएँ मैले। सोचे जस्तो खासै राम्रो क्वालिटी त आएन, अनि सुरुको भ्लग, अनि बोल्न पनि केही नआउने, अनि साथीहरूले चाहिँ अनि सजेसनहरू चाहिँ दिनुभएको थियो, म्युजिक मात्रै ठुलो भयो, बोलेन, धेरै बोल्नु भएन, बोल्नुपर्छ, नबोलिकन मोटो भ्लग कामै छैन भन्ने जस्तो चाहिँ कुरा गर्नुभएको थियो। हुन पनि सही हो, नबोलिकन त मोटो भ्लगिङ हुँदै हुँदैन, के भन्ने। तर त्यो फर्स्ट टाइम भएर होला अलि चाहिँ बोल्न पनि नआउने क्या। आज पनि के बोलौँ के बोलौँ भइरहेछ, तर पनि अब हल्का फुल्का चाहिँ बोल्ने कोसिस गरिरहेको छु। चाहिँ आशा छ यो मोटो भ्लग पनि तपाईँहरूलाई मनपर्नेछ। अनि सजेसनहरू चाहिँ कमेन्ट गरिदिनु होला, के भएको छैन होइन। अब प्रोफेसनल होइन, प्रोफेसनल भइरहेको आउँथ्यो, भर्खर भर्खर स्टार्ट गरेको, खासै बोल्नै आउँदैन। भ्यू चाहिँ खतरा देखिन्छ यहाँबाट, भ्यू चाहिँ खतरा देखिने कि। सबै ठाउँमा घुम्न जान पाइँदैन, सकिँदैन, के गर्नु। घुम्न जाने फुर्सद पनि हुँदैन, जब गरिन्छ, शनिबार एक दिन फुर्सद हुन्छ, शनिबार एक दिन कहाँ जाने, नुहाइ धुवाइ यताउति गर्दा नै सकिन्छ। अब चाहिँ शनिबार डेली चाहिँ एक न एक ठाउँमा चाहिँ घुम्न जाने अनि भ्लग बनाउने भन्ने विचार छ। हेरौँ के हुन्छ। दामी भ्यू यार, बवाल।
बनाउँदाखेरि त चाहिँ जस धेरै नै कमी कमजोरी थियो। एक त 720p भन्दा चाहिँ आउटपुट आएन युट्युबमा अपलोड गर्दाखेरि, त्यो भएर चाहिँ पिक्चर क्वालिटी अलिकति राम्रै भएन। अनि दोस्रो कुरो चाहिँ बोलाइ बोल्न पनि पुगेन, खासै बोलिएन। अनि नबोलेपछि मोटो भ्लग चाहिँ हल्का के अलुनो बने जस्तै, नुन नलागे जस्तै भयो। अनि अर्को कुरा चाहिँ टाइम ल्याप्स भएन भनेर पनि भन्नुभएको थियो एउटा साथीले। टाइम ल्याप्सिङ पनि हुनु पऱ्यो भन्नुभएको थियो। ठिकै हो, फर्स्टचोटिमै कहाँ थाहा हुन्छ सबै कुराहरू, सिक्दै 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 बनाउँदै गएपछि थाहा हुने हो। अगाडि जान दिनु है साथी। हल्का फुल्का जाम। बाटो चाहिँ बिग्रेको अवस्था। यहाँनिर त जहिले पनि काठमाडौँको यो बाटो चाहिँ जतिखेर पनि बिग्रिरहन्छ, कहिले बनायो हुँदैन यार, जहिले पनि बिग्रिरहन्छ। बनाइ त्यस्तो हो कि बाटै त्यस्तो हो कि जतिखेर पनि बिग्रिने। UP 53 BU 8181 Indian गाडी चाहिँ अचम्म लाग्दो कुरो छ कि नेपालमा चाहिँ इन्डियन गाडी चाहिँ मजाले आनन्दले घुम्छ। नेपालमा आएर नेपाली गाडीहरू चाहिँ जान्छ कि जाँदैन होला मलाई थाहा छैन, तर जो मलाई चाहिँ जाँदैन जस्तो लाग्छ कि नेपाली गाडीहरू चाहिँ त्यहाँ जान दिँदैन इन्डियन गभर्मेन्टले जस्तो लाग्छ मलाई चाहिँ। तर नेपालमा चाहिँ फ्रिली घुम्छन् इन्डियन गाडीहरू पनि, होस् मजा छ। कहिलेकाहीँ दारू खाएर ठोकिदिन्छन्, उडाइदिन्छन्। पोखराको केस कति एक डेढ वर्ष अगाडि होला, इन्डियन गाडीले रङ साइडमा आएर उडाइदिएको थियो। यो चाहिँ फेरि एक घन्टा लेट भयो है।
प्रायः जस्तो के छ है तपाईँकोमा पनि मूर्ति पनि के उसको नि गोल्डनमा तर बुद्धको थियो नि।
बुद्धको थियो उसको। हामी चाहिँ एक घन्टा लेट भयो। बाइकले एकछिन दुःख दियो यार, चाहिँ चल्दा चल्दा अटोमेटिकली आफै रोकिदिइरहने तनाव म त ला अब दूर अब चाहिँ कति इन्जेल चाहिँ घिसार्नु पर्ने हो भनेर सोचिरहेको थिएँ, तनाव लागिरहेको थियो। धन्न त एउटा टायरको काम गर्ने मिस्त्रीले चाहिँ आएर हेरिदियो बिचरा, कति 1 किलोमिटर गएर हिँडेर गएर चाहिँ लिएर आयो, ऊ पनि हिँडेर आयो। धन्न केही ठुलो चाहिँ मेजर प्रब्लम होइन रहेछ, स्पार्क प्लग चाहिँ खराब भएको रहेछ, उसले चाहिँ घोटेर सफा गरिदियो। फाइनली अहिले चाहिँ चलेछ। चाहिँ स्पार्क प्लग चाहिँ फेर्नु भनेको थियो, चाहिँ अब आज त त्यस्तै हो फेर्ने, अब यो सोरुम कुनै खुल्ला रहेछ भने फेर्नु पर्ला, होइन भने चाहिँ भोलितिर फेर्नु पर्ला। भोलि फेरि चाहिँ लङ टुर छ, आजभन्दा पनि धेरै, लगभग चाहिँ 300 किलोमिटर एराउन्ड बाङ पुग्नुपर्ने छ। त्यो बाटोमा पनि त्यस्तै भयो भने त फेरि हालत खराब हुन्छ। धन्न चाहिँ बाइक धकाल्नु परेन, त्यही हो खुसीको खबर। बाइक चाहिँ टिकाएको दिन भयो भने हल्का फुल्का गाडी चाहिँ चलेछ, त्यस्तो विधि प्याक पनि छैन।
बाइक चाहिँ टन्नै छ। भइहाल्यो यार, भइहाल्यो यार, सोल्टीलाई हतारै छ। तनाव भएछ यार, बिचरा साइकल डोराइरहेछ मोटरसाइकल। तनाव। म आफैलाई इमेजिन गरिरहेको छु यो सिन देखेर यार। मेरो पनि हालत त्यस्तै हुन्थ्यो होला अघि, धन्न बाँचियो। घाम पनि कति चर्को लागेको यार, 4 बजे 4:30 बजेको घाम पनि। यो गाडीवालालाई हतार हुँदो रहेछ यार। हट। मतलब छैन रङ साइडको अगाडिबाट खिच्नु यार, एकछिन कुर्न सक्दैनन्। बाइकवालालाई त भन्दै गर्दैनन्। फेरि सबैजना गाडीवालालाई नै भन्न खोजेको होइन है, फेरि नो अफेन्स, हुन्छन् कुनै कुनै चाहिँ त्यस्ता गाडीवालाहरू अलिकति पेल्न खोज्छन्। म आफै परेको छु दुई तिनचोटि कतिचोटि। फेरि सबैजना बाइकरहरू पनि राम्रो छैनन् भन्ने छैन। अहिलेको युट्युबको मोटो भ्लगरको चाहिँ कन्टेन्ट नै त्यही हो, भ्युज पाउनको लागि खालि त्यही गाडीवालासँगको चाहिँ फाइटवाला मात्रै चाहिँ हालिरहेको हुन्छ। त्यो पनि के हो के कन्टेन्ट नपाएर हो कि कन्टेन्ट नै त्यही हो कि कुनै। हामी चाहिँ अब मुगलिन आइपुग्नु लाग्यौँ। बाटोमा दुईचोटि फेरि बाइक पनि बिग्रियो। यहाँ बेनीघाटनेरि लगभग बेनीघाट कटेपछि हल्का यता आएपछि फेरि त्यस्तै भइदियो। अनि प्रब्लम चाहिँ एउटा रहेछ, उपचार चाहिँ एक ठाउँमा गरिरहेको रहेछ बिचरा। त्यसले पनि अस्ति भर्खरै दसैँ गाडी सर्भिसिङ गराएको चाहिँ ट्याङ्की खोलेको थियो, ट्याङ्कीको पाइपै चेपिदिरहेको रहेछ। अनि कहाँबाट होस् त भन्नु, त्यहाँ एउटा वर्कसप खुल्लै थियो, बनाइदियो उसले। अहिले चाहिँ फाइन एकदम चलिरहेछ। अब चाहिँ घर पुगिन्छ भन्ने हामीलाई लागिरहेछ। किनभने मुग्लिन पनि आइसक्यो। मेरो खलासी पनि छ क्या पछाडि। बसमा खलासी भए जस्तो उसले पुरै साइड साइड हेरेर हुन्छ, गाडी आएको छ कि आएको छैन अगाडिबाट। ए, अब चाहिँ घर धेरै छैन।
30 किलोमिटर। 36 किलोमिटर।
36 किलोमिटर, त्यसपछि लगभग
नारायणघाट 36 किलोमिटर।
20 किलोमिटर चाहिँ उता टाढी टाढी पिठौडा ए पिठुवा भनेपछि घर पुग्नलाई लगभग 55-56 किलोमिटर बाँकी छ।
चौडा 111। कसरी उडाइदियो मलाई।
कहाँ उड्छ हौ? एरोप्लेन हो र उड्नलाई? लागौँ हामी नारायणगढतिर।
के जम्मी जान लाग्छ लर्रै आएको है।
जाम थियो कि?
बौलासको रहेछ मान्छे नि।
फाइनली हामी जलबिरे आइपुग्यौँ। जलबिरे, जलबिरे। ओके गाइस, अब अँध्यारो पनि भयो है, घर पनि लगभग आइपुग्न लाग्यो। That's all for today. आजको लागि चाहिँ यति नै गरौँ होला। च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला, के मन परेछ मन परेको छैन कमेन्ट गरिदिनु होला, अनि सेयर अनि लाइक पनि गरिदिनु होला। Thank you all, bye bye, see you on next vlog. Okay, bye.